महिला मात्रै समस्या नभएर पुरुषको पनि समस्या हो। 30देखि 40% पुरुषको कारणले पनि यो निसन्तान सम्बन्धीको समस्या देखिएको छ। बाहिरी मुलुकमा काम गरेर आउनु भएको केटा मान्छेहरूमा पनि धेरै शुक्रकीटमा समस्या चाहिँ देखिएको छ। दुईवटा भ्रूण ट्रान्सफर हुँदाखेरि तपाईँको ट्विन प्रेग्नेन्सी हुने चान्सेस जम्मा 10 to 15% मात्रै हो, होइन? आइभीएफ गर्यो भन्दैमा ट्विनै हुन्छ भन्ने चाहिँ होइन। मानिसहरूको खानपिनदेखि लिएर वजनदेखि लिएर स्ट्रेस, यो सबैको कारण अनि धेरै धुम्रपान र यो मदिराको सेवनहरूको कारणले पनि बाँझोपनको समस्या बढेको भनेर देखिएको छ।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। आज हामी एउटा यस्तो कथामा प्रवेश गर्दैछौँ जहाँ आँसु, आशा र सङ्घर्षले भरिएको हुन्छ। एक दम्पति जसले आफ्नो सन्तानको सपना देखेका हुन्छन् र त्यो सन्तान प्राप्ति गरिरहेका हुँदैनन्। के कारण रहेको हुन्छ र यसको समाधान कसरी गर्न सकिन्छ? आज हामीसँग यस विषयमा कुरा गर्नको लागि निसन्तान विशेषज्ञ डाक्टर श्वेता ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँ एउटा निसन्तान विशेषज्ञ पनि हुनुहुन्छ। अनि यो निसन्तान चाहिँ कसरी हुन्छ, यसको थोरै स्पष्ट पारिदिनुहोस् न।
अब निसन्तान भनेको एउटा जो पनि दाम्पतिले एक वर्षसम्म, 35 वर्ष मुनिको दाम्पतिले एक वर्षसम्म ट्राई गर्दा पनि बच्चा नहुँदाखेरि चाहिँ हामीले धेरै जसो निसन्तान सम्बन्धीको जाँचहरू गर्छौँ। र त्यो 35 वर्ष नाघेको दाम्पतिहरूको चाहिँ हामीले 6 महिनासम्म ट्राई गर्दा पनि बच्चा नहुँदाखेरि निसन्तान सम्बन्धीको जाँचहरू हुन्छ। र निसन्तानको महिलामा मुख्य कारण भनेको चाहिँ पिसिओएसको समस्या धेरै देखिएको छ, नली बन्द धेरैमा देखिएको छ र त्योभन्दा बाहेक तपाईँको यो अन्डाको रिजर्भहरू कम भएको महिलाहरू पनि देखिनुहुन्छन् अहिले। सँगसँगै यो महिला मात्रै समस्या नभएर पुरुषको पनि समस्या हो। 30देखि 40% पुरुषको कारणले पनि यो निसन्तान सम्बन्धीको समस्या देखिएको छ।
अहिले पछिल्लो समय निसन्तान हुनेहरूले होइन आइभीएफ मार्फत पनि बेबी प्लानहरू गरिरहेका हुन्छन्, बच्चालाई जन्म दिइरहेका हुन्छन्। यो आइभीएफ भनेको चाहिँ के हो, यो पनि थोरै बताइदिनुहोस् न।
यो आइभीएफ भनेको चाहिँ एउटा यसको फुल फर्म भन्नुपर्दा चाहिँ इन भिट्रो फर्टिलाइजेसन। यसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि हरेक महिलाको चाहिँ अब हामीले चाहिँ पहिला अन्डाको रिजर्भ के छ भनेर हेर्छौँ, होइन? अन्डाको रिजर्भ तपाईँको कम भएको छ भनेदेखि अथवा उमेर पुगिसकेको छ, बच्चा भएको छैन भनेदेखि अथवा दुइटै नली बन्द भएको छ र शुक्रकीटमा पनि एकदमै नराम्रोसँग कमजोर देखिएको छ भनेदेखि चाहिँ आइभीएफमा भन्छौँ। आइभीएफमा पहिला अन्डा निकाल्ने प्रोसेस जान्छौँ। अन्डा निकाल्ने प्रोसेसमा जाँदाखेरि चाहिँ पहिला चाहिँ इन्जेक्सन लाएर महिलालाई 10-12 दिनको इन्जेक्सन लगाइन्छ, अन्डा ठुलो बनाइन्छ र त्यसबाट अन्डा निकालेर श्रीमानको शुक्रकीट मिलाएर भ्रूण बनाइन्छ बाहिर ल्याबमा, होइन? अनि बाहिर ल्याबमा त्यो बनाएको भ्रूणलाई चाहिँ अनि त्यसपछि हामीले त्यसको चाहिँ महिलाको गर्भमा हालिदिन्छौँ। यसलाई चाहिँ आइभीएफ भनिन्छ, यो प्रोसेसलाई चाहिँ।
जस्तै अब डाक्टर, प्राकृतिक रूपमा गर्भ नबस्दा आइभीएफ चाहिँ कहिले गर्ने भन्ने हुन्छ?
अब आइभीएफ गर्नै पर्ने कारणहरू, मुख्य कारणहरू जस्तै महिलामा दुइटै नली बन्द छ भने गर्नै पर्छ, होइन? अब अन्डाको रिजर्भ एकदमै कम छ अथवा शुक्रकीट एकदमै कमजोर छ भने पनि आइभीएफ गर्नै पर्ने हुन्छ। प्रायःतया आइभीएफमै जानुपर्छ भन्ने छैन। नेचुरल हामीले चाहिँ औषधि दिएर अन्डा ठुलो बनाएर ओभुलेसन इन्डक्सन गराएर नै धेरैलाई महिलालाई प्रेग्नेन्ट गराउन सक्छौँ। र त्यसपछि आइयुआई भन्ने अर्को एउटा प्रोसिजर पनि छ, जसको कारणबाट पनि बच्चा सजिलैसँग गर्न सकिन्छ। र 35 वर्ष नाघिसक्नु भएको छ र सबै ट्रिटमेन्टहरू लिइसक्नु भएको छ, त्यही पनि बच्चा भएको छैन भनेदेखि चाहिँ आइभीएफ सबसे उपयुक्त हुन्छ।
यो नेपालको केसमा हेर्ने हो भने अहिले भनौँ न यो हार्दिक आइभीएफमै यो आइभीएफ सम्बन्धी चाहिँ कति महिलाहरू पुरुषहरू आउनुहुन्छ आइभीएफ गराउने भनेर?
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
हाम्रोमा चाहिँ आइभीएफै गराउने भनेर भन्दा पनि निसन्तान सम्बन्धीको समस्या लिएर आउनुहुन्छ र निसन्तान सम्बन्धीको समस्यामा हामीले जस्तै अघि मैले भने कि नली नै बन्द छ अथवा शुक्रकीट एकदमै कमजोर छ अथवा अन्डा नै छैन भनेदेखि चाहिँ हामीले उहाँहरूलाई आइभीएफमा लिएर जान्छौँ।
यो आइभीएफको प्रक्रिया चाहिँ सुरुदेखि अन्त्यसम्म कसरी हुन्छ?
आइभीएफमा चाहिँ अब पहिला महिलाको महिनावारीको दोस्रो दिनदेखि इन्जेक्सन लगाइन्छ, अन्डा ठुलो बनाइन्छ, 10-12 दिनमा चाहिँ त्यो अन्डाहरू निकालिन्छ। त्यो निकालेपछि तपाईँको शुक्रकीट मिलाएर त्यही दिन निकालेको दिन हामीले भ्रूण बनाउँछौँ र त्यो भ्रूणलाई 3 दिनदेखि अथवा 5 दिनसम्म ग्रो गर्न छोडिदिन्छौँ ल्याबमा। त्यसपछि त्यो ग्रो भएको भ्रूणको चाहिँ हामीले ट्रान्सफर भनेर अब त्यो भ्रूण हालिदिने प्रक्रियामा अगाडि जान्छौँ। त्यसको लागि अब महिनावारीको 1 दिनदेखि लिएर 15 दिनसम्म धेरै जसो अन्डा निकाल्ने प्रोसेस हुन्छ भने त्यसपछि केही महिना अथवा धेरै जसो चाहिँ अर्को महिनामा चाहिँ महिनावारीको 17-18 दिनमा ट्रान्सफर हाल्ने प्रोसेस गर्छौँ।
डाक्टर, अहिले यस्तो यो समस्या चाहिँ किन बढ्दै गएको होला?
अहिले यो मेन निसन्तान अथवा बाँझोपन धेरै समस्या चाहिँ अहिलेको नयाँ जीवनशैली हो। धेरै जसो मानिसहरूको खानपिनदेखि लिएर वजनदेखि लिएर स्ट्रेस, यो सबैको कारण अनि धेरै धुम्रपान र यो मदिराको सेवनहरूको कारणले पनि बाँझोपनको समस्या बढेको भनेर देखिएको छ। नेपालमा धेरै जसो चाहिँ अहिले बाहिरी मुलुकमा काम गरेर आउनु भएको केटा मान्छेहरूमा पनि धेरै शुक्रकीटमा समस्या चाहिँ देखिएको छ। अब यो स्ट्रेस र इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ, स्ट्रेस, इन्भाइरोमेन्टल र लाइफस्टाइल फ्याक्टर चाहिँ हो यसको लागि।
कुनै पनि एउटा दम्पतिमा बाँझोपन देखिएको छ भन्ने होइन, त्यो डक्टरकोमा गएर चाहिँ देखाउनुपर्छ भन्ने अलिकता लाज अझै पनि छ जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ, दम्पतिको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब सबै दम्पतिहरू डक्टरकोमै जानुपर्छ भन्ने छैन। 35 वर्ष मुनिको हुनुहुन्छ, तपाईँले 1 वर्षसम्म ट्राई गर्नुभयो भनेपछि 1 वर्षसम्म नेचुरली ट्राई गर्दा पनि नहुँदा चाहिँ डक्टरकोमा जानुपर्ने अवस्था भनेर बुझ्नुपर्छ। र 35 वर्ष माथिको हुनुहुन्छ र 6 महिनासम्म तपाईँले ट्राई गरिराख्नु भएको छ, त्यही पनि बच्चा भइरहेको छैन भनेदेखि चाहिँ डक्टरकोमा गएर विशेषज्ञको परामर्श लिन जरुरी हुन्छ।
कतिपय दम्पति भनौँ न, एउटा घरमा कुरा भइरहेको हुन्छ, यो निसन्तानको समस्या चाहिँ महिलाले गर्दा नभएको हो, महिलाबाट बच्चा नभएको हो भनेर पनि हामीले सुनिरहेका हुन्छौँ। यो चाहिँ कसमा चाहिँ अलिकता सन्तान कम हुने क्षमता हुन्छ, यो पनि थोरै बताइदिनुहोस् न।
अब हाम्रो यो निसन्तान भनेको महिला मात्रको समस्या होइन, होइन? यो 30 देखि 40% महिलाको समस्या हो भने अर्को 30 देखि 40% चाहिँ केटा मान्छेको समस्या हो। अर्को 20%लाई चाहिँ हामीले अनएक्सप्लेन्ड इन्फर्टिलिटी भन्छौँ, जुनको कारण थाहा छैन। अहिले नेपाल अलिकति पुरुष इगो भएको भएर यो पुरुषको कारणले हुँदा पनि धेरै महिलाले चाहिँ भोगिरहेको हामी देखिरहेछौँ।
यो आइभीएफ गर्न चाहिँ कति समय लाग्छ?
आइभीएफको प्रोसेसको लागि चाहिँ पहिले अन्डा निकाल्ने प्रोसेस भनेको 14 दिनको, 14-15 दिनको प्रोसेस हुन्छ र त्यसपछिको बच्चा हाल्ने प्रोसेस भनेको तपाईँको 18 देखि 22 दिनसम्म जान सक्छ।
यो आइभीएफ गराउँदा पुरुषको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ? उहाँहरू हस्पिटल आइरहनु पर्ने वातावरण चाहिँ कतिको बन्छ?
आइभीएफ गर्दाखेरि पहिलो चाहिँ महिला नै धेरै आउनुपर्ने हुन्छ, किनकि अन्डा निकाल्ने प्रोसेसमा जाँदाखेरि पहिलो 14-15 दिन त महिलाले डेली इन्जेक्सन्स लाउनुहुन्छ अनि हामीले 2 देखि 3 चोटि बिचमा स्क्यान गरेर हेर्छौँ अन्डा कत्रो भयो भनेर। त्यस बिचमा चाहिँ म पुरुषको आउन त्यति जरुरी भएन र आइभीएफ गर्नु प्रोसेस अगाडि नै शुक्रकीटको जाँचहरू चाहिँ पहिल्यै गरेर राख्नुपर्ने हुन्छ हामीहरूले। र आइभीएफको प्रोसेसमा जाने दिन जुन जुन दिन अन्डा निकाल्नुपर्ने दिन हुन्छ र त्यो दिन चाहिँ पुरुषको शुक्रकीट पनि लिने भएको भएर त्यो दिन चाहिँ शुक्रकीट दिनलाई पुरुष पनि आउनुपर्ने चाहिँ हुन्छ।
हामीले देखिरहेका हुन्छौँ, त्यो सुनिरहेका पनि हुन्छौँ होइन, आइभीएफ गरिसकेपछि चाहिँ जुम्ल्याहा सन्तान हुन्छन् भन्ने एक किसिमको मानसिकता नै हुन्छ। यो चाहिँ 100मा 100% जुम्ल्याहा हुन्छन् कि के छ यसको यो?
अब आइभीएफ गर्दा हामीले पहिला त एकचोटिमा दुईवटा एम्ब्रियो अथवा भ्रूणको ट्रान्सफर गर्छौँ। दुईवटा भ्रूण ट्रान्सफर हुँदाखेरि तपाईँको ट्विन प्रेग्नेन्सी हुने चान्सेस जम्मा 10 to 15% मात्रै हो, होइन? आइभीएफ गऱ्यो भन्दैमा ट्विनै हुन्छ भन्ने चाहिँ होइन।
यो आइभीएफ गर्दा केही जोखिमहरू पैदा हुन्छन्?
आइभीएफ गर्दाखेरि त्यस्तो केही साइड इफेक्ट हुनेहरू भन्ने हुँदैन, होइन? सर्ट टर्म साइड इफेक्ट भन्नाले जस्तै महिलामा चाहिँ मुड स्विङ्स, हट फ्लसेस, होइन, हर्मोन डिसब्यालेन्सको कारणले गर्दा त्यस्तो हुन्छ र हल्का पेट फुल्ने, पेट दुख्ने समस्या, किनकि इन्जेक्सन लाएर अन्डाहरू ठुलो भइरहेको हुन्छन्, त्यसको कारणले पेटमा चाहिँ ब्लोटिङ हुने समस्या चाहिँ देखिन्छ। तर यी सबै सर्ट टर्म मात्रै हुन्, होइन, सर्ट साइड इफेक्ट मात्रै हुन्। लङ रनमा चाहिँ यसको खासै केही साइड इफेक्ट चाहिँ छैन।
डाक्टर, आइभीएफ असफल हुनुको कारण चाहिँ के छन् होला?
अब आइभीएफको असफल हुनुको कारण भनेर चाहिँ मेन चाहिँ हामी मान्छेको अन्डाको रिजर्भ के छ। पहिला अन्डा धेरै आयो भनेदेखि हामीले धेरै भ्रूण बनाउन सक्छौँ। धेरै भ्रूण बनेपछि हामीले भ्रूणै हाल्दाखेरि भ्रूणको बस्ने चान्स हाई हुन्छ। त्यसले गर्दा अन्डाको रिजर्भ कम छ अथवा उमेर अलिक धेरै पुगिसकेको छ, उमेर पुगेपछि चाहिँ क्वालिटीको अन्डा ननिक्लिने धेरै देखिन्छ र त्यो कारणले गर्दाखेरि आइभीएफ असफल हुन्छ। र अर्को कुरा चाहिँ शुक्रकीटको क्वालिटी, धेरै जसो केटा मान्छेको चाहिँ शुक्रकीटकोमा पनि जेनेटिकली एबनर्मल शुक्रकीट, स्मोकिङ ड्रिङ्किङ गरेको कारणले धेरै भएको भएर पनि अनि एम्ब्रियो राम्रो नबनेर आइभीएफ असफल हुन जान्छ।
कतिपय मानिसहरूलाई चाहिँ यो अलिकता महँगो छ होइन, सबै मान्छेले यसलाई गर्न सक्दैनन् भन्ने खालको एक किसिमको मानसिकता पनि हामीले देखिरहेका छौँ। डाक्टर, यो चाहिँ कतिको सहज छ, यो कति खर्चमा चाहिँ यो आइभीएफ सम्भव छ?
अब आइभीएफमा चाहिँ हजुरको इन्जेक्सन्सहरू जुन लगाइन्छ त्यो नेपालमा बन्दैन, सबै बाहिरबाट भित्राइन्छ। यो इन्जेक्सन्सहरू बाहिर पनि महँगो हुने भएको भएर इन्जेक्सन 10-12 दिनको इन्जेक्सन लगाएर अन्डा ठुलो बनाउने प्रक्रियामा जाँदाखेरि इन्जेक्सनको कस्टै हाई आउँछ। र त्योभन्दा बाहेक हाम्रो एम्ब्रियो ल्याब, एम्ब्रियो जुन बनाइन्छ त्यसको मिडियाहरू तिनीहरू पनि अलिक बढी नै कस्टली, जुन सबै बाहिरबाट आउने भएको भएर यिनीहरूको कस्ट चाहिँ अलिक बढी नै हुन्छ। सेन्टर हेरी हेरी आइभीएफको कस्टहरू छन्। अहिले हाम्रोमा चाहिँ 2,60,000देखि 4.5देखि 5 लाखसम्म लाग्न सक्छ।
यो आइभीएफ गरेर जन्मिएका बच्चाहरू कतिका स्वस्थ हुन्छन्?
आइभीएफ गरेर जन्मेका बच्चाहरू नर्मल बच्चाहरू जस्तै स्वस्थ हुन्छ र आइभीएफ गरेको कारणले गर्दा कुनै अटिजमको प्रब्लमहरू अथवा कुनै त्यस्तो एबनर्मालिटीहरू देखिने धेरै भनेर चाहिँ अहिलेसम्म प्रुभन चाहिँ भएको छैन।
डाक्टर, अब यो आइभीएफ हामीले जताततै सुन्न पनि थालेका छौँ होइन, यो चाहिँ अहिले कतिको विकसित भएको देखिन्छ?
आइभीएफ आजकल अब वर्ल्ड वाइड नै 6 मध्ये 1जना कपललाई इन्फर्टिलिटीको समस्या देखिएको भएर अहिले निसन्तान केन्द्रहरू, आइभीएफ सेन्टर्सहरू चाहिँ बढ्दै गइरहेका छन् र त्यही अनुसारको हामीसँग भनौँ न पेसेन्टहरू पनि त्यही अनुसारको बढ्दै गइराख्नु भएको छ।
जति पनि अब निसन्तान केन्द्रहरू हुन्छन् होइन, त्यहाँ गइसकेपछि चाहिँ अब त्यसको विधिहरू के हुन्छ, आइभीएफै गर्नुपर्छ कि हामीले सक्दैनौँ कि भन्ने खाले पनि त्यो दम्पतिहरूलाई परिरहेको हुन्छ। यो चाहिँ अरू के के सम्भव छ यहाँ आइसकेपछि?
आइभीएफ केन्द्रमा आइसकेपछि तपाईँले आइभीएफै गर्नुपर्छ भन्ने छैन। अब जस्तै नली नै बन्द भएको, शुक्रकीटै नभएकोहरूको त गर्नु नै पर्ने अवस्था हुन्छ आइभीएफै। तर धेरैजसो हाम्रो दाम्पतिहरू चाहिँ नेचुरली नै, नेचुरल ट्रिटमेन्टमा हामीले जुन राख्छौँ अथवा ओभुलेसन इन्डक्सन टाइम इन्टरकोर्स भन्ने हाम्रो ट्रिटमेन्ट हुन्छ, जुन चाहिँ त्यसमा नेचुरली हामीले यो यो समयमा श्रीमान श्रीमतीलाई सँगै बस्नु भनेर भन्छौँ, त्यही ट्रिटमेन्टबाट नै धेरै दाम्पतिहरूले प्रेग्नेन्सी अचिभ गर्नुभएको छ। र त्यसपछि हाम्रो अर्को आइयुआई होइन, आइयुआई भनेर ट्रिटमेन्ट हुन्छ, जो चाहिँ शुक्रकीट कम भएको अथवा पाठेघरको मुखमा समस्या भएको उहाँहरूलाई चाहिँ धेरै यसले फाइदा गर्छ र हामीले आइयुआईमा पनि राख्छौँ। र आइयुआई पनि गरेर अथवा औषधि खाएर पनि श्रीमान श्रीमती सँगै बसेर पनि ट्रिटमेन्टमा बच्चा नहुँदा अथवा 35 वर्ष नागिसक्दा हामी त्यसपछि बल्ल आइभीएफ गर्नलाई अगाडि बढाउँछौँ।
यो आइभीएफ गराउने भनेर सोचिरहेका दम्पतिहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ?
आइभीएफ गर्छु भनेर आउनुभएको दम्पतिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आइभीएफ भनेर डराउनु पर्दैन। एउटा चाहिँ फिजिकल, इमोसनल र यो फाइनेन्सियली एकदमै ड्रेनिङ भनेर पहिलादेखि सोचेर उहाँहरू गर्नैमै त्यो प्रोसेसमा जानै डराउनुहुन्छ। यो आइभीएफ गर्दाखेरि लगाइने इन्जेक्सन पनि तपाईँको एकदमै मसिनो सुई हो, त्यो लाउँदाखेरि खासै केही दुख्दैन है। 14-15 दिन इन्जेक्सन लाउनु पऱ्यो पनि त्यस्तो दुख्ने इन्जेक्सन होइन यो। र निकाल्ने प्रोसेस पनि बेहोस गरेर गरिन्छ र तपाईँ गरेको 2 घन्टामै घर फर्किन मिल्छ। त्यसले गर्दा निकाल्ने प्रोसेस पनि तपाईँको त्यति गाह्रो होइन र बच्चा हाल्ने प्रोसेस त झनै एकदमै सजिलो हो। इन्जेक्सनको कारणले गर्दा अलिकति मैले अघि पनि भनिसकेँ, अलिकति मुड स्विङ्सहरू, हट फ्लसेसहरू हुने अनि अलिकता पेन हुने, पेटमा दुख्ने बढ्ने त्यस्तो चाहिँ हल्का फुल्का चाहिँ हुन्छ, तर लङ रनमा केही साइड इफेक्ट छैन र यो त्यति गाह्रो प्रोसिजर पनि होइन र यो धेरैले गरिराख्नु भएको छ। र आइभीएफ गऱ्यो भन्दैमा एबनर्मल बच्चा जन्मिन्छ अथवा यो मैले मात्रै भोग्नु परेको भनेर नसोच्नुहोला। यो धेरैजना हुनुहुन्छ, हाम्रो सेन्टरमा सधैँ आउनुहुन्छ, धेरै दाम्पतिहरू छन् जो चाहिँ यही समस्याबाट भोगिराख्नु भएको छ। त्यसैले यसको लागि डराउने होइन, डक्टरको सही परामर्श अनुसार अगाडि बढ्नु चाहिँ पर्छ।
डाक्टर, यो निसन्तान हुनुमा चाहिँ जीवनशैलीले केही असर पारेको हुन्छ?
जीवनशैलीले चाहिँ निसन्तानमा धेरै असर पारेको छ। जस्तै अहिले तनावग्रस्त जीवन छ सबैजनाको, त्यसमाथि खानपिनको ठेगान छैन, पहिले जस्तो स्वच्छ खाना पाइँदैन।
अनि त्यसमाथि मदिरा, धुम्रपानको सेवा अधिक बढिरहेको छ र यी चिजहरूले नै डाइरेक्टली चाहिँ निसन्तान बढाइरहेको भनेर चाहिँ साइन्टिफिकली प्रुभन भइसकेको छ यिनीहरू चाहिँ। त्यो कारणले गर्दा ससाना जीवनशैली चेन्ज गरेर, जस्तै वजन तपाईँले भन्नुहोस् न, 10देखि 15% वजन घटाउनु भयो भने सन्तान हुने चान्स तपाईँको 25% नै बढ्छ। त्यो यसै साना साना चिज, धुम्रपान, मदिरा सेवन नगर्दा शुक्रकीट राम्रो हुने देखिएको छ।
एउटा सन्तान जन्माउन चाहिरहने दम्पतिले चाहिँ त्यो प्लान बनाइरहँदाखेरि कस्तो आफ्नो जीवनशैलीलाई कस्तो बनाउनु पर्छ होला, खानपिनमा कस्ता कुराको ध्यान दिनुपर्छ होला?
खानपिनमा धेरै जसो अब कस्तो प्रब्लम, धेरै जसो चाहिँ अब अहिले आइमाई मान्छेमा पिसिओएसको कारणले गर्दा निसन्तानको समस्या भोग्नु परेको देखेको छ। उहाँहरूमा चाहिँ हामीले के भन्छौँ भनेदेखि जस्तै चिनी भएको खानेकुराहरू, कार्बोहाइड्रेट जुनमा धेरै हुन्छ, मैदा, अनि यो सेतो चामल, यिनीहरूको सेवन बढी अधिक नगरिदिने, बाहिरको खाना मोमो, चाउमिन, कोक, फेन्टाहरू जस्तो खानेकुराहरू नखाइदिन अनुरोध गर्छौँ। र त्योभन्दा बाहेक खानुपर्ने भनेको अहिलेको सिजन अनुसारको फ्रुट, भेजिटेबल्स होइन, अनि अलि सिडहरू जस्तै तपाईँको यो बदाम, काजु, पेस्ता होइन, चिया सिड, फ्ल्याक्स सिड, यिनीहरूले पनि सिडहरूले पनि तपाईँको हर्मोन्सलाई राम्रो गर्ने भनेर देखाउँछ। अनि केटा मान्छेहरूले पनि तनाव कम गर्ने जीवनमा, अनि त्योभन्दा बाहेक खानपिनमा अघि मैले भने जस्तै होइन, सिजनल खानेकुरा, प्रोटिनयुक्त खानेकुराहरू खाने र त्योभन्दा बाहेक दुवैले चाहिँ आफ्नो एक्सर्साइज होइन, अलिकति फिजिकल र मेन्टल हेल्थमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा नै छौँ होइन, निसन्तान भएका दम्पतिहरू हार्दिक आइभीएफ नै किन आउने?
हाम्रो आइभीएफ सेन्टरमा हामी उपचार मात्रै गर्दैनौँ, हामी यो आइभीएफ जर्नीमा इमोसनली र क्लिनिकली दुवै अभाइलेबल हुन्छौँ। र त्योभन्दा बाहेक हाम्रो यहाँ आइभीएफको डाक्टरको टिम एकदमै राम्रो छ। हाम्रो आइभीएफको ल्याबहरू अहिलेको इन्टरनेसनल ल्याब स्ट्यान्डर्डको ल्याबहरू छन् र हाम्रोमा चाहिँ पेसेन्टलाई, हरेक पेसेन्टलाई उसको अनुसारको ट्रिटमेन्ट दिइन्छ, सबैलाई एउटै ट्रिटमेन्ट दिइँदैन। त्यसको कारणले हाम्रो सफलता दर पनि राम्रो छ। त्यसैले निसन्तान सम्बन्धीको समस्या भोगिराख्नु भएको दाम्पतिहरूलाई चाहिँ हार्दिक आइभीएफ नै सल्युसन हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.